दर्शकवृन्द, भाईको क्रिया सकेर दाङ बिजौरी आएका 34 वर्षीय श्रीमान गोपाल ओलीले आफ्नै 27 वर्षीय श्रीमती कमला ओलीमाथि धारिलो हतियार प्रयोग गरी हत्या गरेको घटना सार्वजनिक भएको छ।
सरकारी कर्मचारी हुनुहुन्न चाहिँ श्रीमान। उहाँको अस्ति यही चैतको 1 गते भाइ रुकुमको एउटा भाइरल पुलबाट चाहिँ हाम फालेर मृत्यु भइसकेपछि वीरगञ्जदेखि भाइको काजक्रियामा रुकुम आएर रुकुमबाट 11 गते मात्र यो घरमा आइसकेर हिजो 12 गते जुन घटना घटाउनु भएको रहेछ।
जुन घटनाको विषयमा जानकारी लिनका लागि अहिले हामी घटनास्थलमा छौँ र यो घटनाको केही जानकार रहेकी एकजनासँग हामी जोडिएर कुराहरू गर्दैछौँ। यो घटना कति बजे भएको यहाँलाई थाहा भयो?
घटना त त्यही हो सर, 7 बजेतिर नै होला सर, त्यतिखेर नै होला, 6:30 7 त्यस्तै हो सर।
साँझको समयमा?
हजुर सर।
के थाहा पाउनु भयो सुरुमा तपाईँहरूले? कसो हल्ला चाहिँ के फैलियो?
हल्ला चाहिँ यस्तो हो सर, त्यही माथि छतमा बसेर हामी खाना बनाइरहेको थियौँ। अनि उतापट्टिको भाउजू आएर चाहिँ नानी नानी पारि के भइरह, हल्ला गरिरह त भनेर भन्नुभयो। कहाँ भाउजू के भएर भन्ने मैले यतातिर पनि हेरेको थिइनँ सर, किनकि म फोनमै व्यस्त थिएँ। अनि त्यसपछि जाऊँ न भन्ने कुरा भयो। त्यसपछि माथिबाट झरेर तल आउँदाखेरि त्यहाँनिर बाटोमा उसको बुढो चाहिँ गइरहेको थियो कि सर उतातिर, त्यो मृतकको बुढो त्यो गोपाल ओली चाहिँ उतातिर गइरहेको थियो। अनि त्यसपछि त्यो उसको ससुराले चाहिँ माथितिर त्यो छतमा त्यो माथि किचनमा चाहिँ त्यो चिरपटले त्यो टिन हानिरहेको थियो के पारिबाट हेर्दाखेरि। अनि के भयो के भयो, सायद मार्यो कि भन्ने जस्तो भएर हामी आयौँ। त्यसपछि आउँदाखेरि यहीँनिर आइरहेको थियौँ सर, 4-5 चोटि थियौँ। यहीँनिर आउँदाखेरि उसको ससुराले चाहिँ चिरपट लिएर चाहिँ हामीलाई नै उ गर्न खोज्यो के सर। अनि त्यसपछि हामी भागेर उता पारी गयौँ। अनि त्यसपछि जाँदाखेरि उसको त्यो मृतकको त्यो छोरा, त्यो सङ्गीत हो उसको नाम, त्यो सानो बाबु चाहिँ आएर पारे आन्टी आन्टी मम्मी हल्का मम्मीको सास चलिरह, हस्पिटल लैजाऊँ न किन गर्नुहुन्छ कि आउनु न भनेर लियो कि। अनि त्यसपछि आउँदाखेरि उसको त्यो जो ससुरा त्यो चिरपट उ गरेर हिँडिरहेको थियो त्यसलाई चाहिँ आफ्नो छोरीले चाहिँ समातेर भित्रतिर लगेछ होइन। त्यसपछि आउनुहोस् तपाईँहरू भन्यो उसको उसले के अरे मृतकको नन्दाले। अनि त्यसपछि माथि गएर गयौँ सर, हामी माथितिर गयौँ 4-5 चोटि। अनि एउटा दाइहरू हुनुहुन्थ्यो त्यहाँ गयौँ माथि। अनि त्यसपछि जाँदाखेरि माथि अवस्था गम्भीर थियो सर, बोलोटै बोलोट भएको थियो होइन। किचनतिर खाना बनाउँदै थियो होला सायद, पछाडिबाट हान्यो होला पहिला। अनि त्यसपछि त्यो ढलिसकेपछि माथितिर हानेको जस्तो छ। अनुहारमा यो साइडतिर यो भागतिर केही पनि छैन सर। अनुहार त्यो कमला हो भन्ने जस्तो पनि छैन कि लास्टै फेस सुन्निएको छ होइन। त्यसपछि फेस सुन्निएको छ, त्यो अवस्था गम्भीर थियो। त्यसपछि कसैले खुट्टाबाट कसैले हातबाट पक्रेर तल ल्यायौँ। त्यसपछि अटो बोलायो कसैले, अनि त्यही राख्यौँ। यहाँ बोलोट पनि देखिरहेको छ। बोलोट त हेर्नु सर होइन, 1-2 बाल्टी जति बोलोट छ कि त्यहाँनिर। बोलोट ऊ भएर गाँठो परेर जाम भएर त्यो बोलोट नै बोलोट छ माथितिर किचनतिर। अनि त्यो साथीले हस्पिटल लगेर गयो। त्यसपछि त्यसले पछि आयो कि सर, त्यसले भन्दैछ देब्रे आँखा पनि छैन, दाँतहरू पनि छैन, यहाँनिर धेरै ऊ भइरह काटिरह भनिरहेको थियो सर। त्यही नै हो, अरू त हामीले त्यस्तो।
भनेपछि जब घटना घट्यो त्यसपछि तपाईँहरू लगतै त्यहाँ जाँदाखेरि चाहिँ उहाँ चाहिँ किचनमा ढलिरहनु भएको थियो?
हजुर, किचनमा केही पनि थाहा पाउँदैन थियो सर, ढलिरहेको थियो।
कस्तो थियो तपाईँहरू जाँदै गर्दाखेरि लामो समय वाद विवादपछि त्यो किसिमको घटना घटेको पाउनुभयो कि एक्कासी त्यो किसिमको प्रहार?
होइन सर, त्यस्तो वाद विवाद भएन होला सर, सायद भएको भए पनि माथि नै भयो होला सर। त्यस्तो हामीले बाहिर थाहा पाएनौँ सर त्यो वाद विवाद भएको चाहिँ। त्यसपछि हामी यहाँ आइसकेपछि चाहिँ त्यो बाबु जो बाबु त्यो सङ्गीत उसको छोरा निस्क्यो होइन, निस्किसकेपछि उसको देउरानी चाहिँ आत्तिएको जस्तो भयो, आत्तिएर चाहिँ हस्पिटल लैजाऊँ भनिरहेको थियो उसको देउरानीले चाहिँ, नन्दा चाहिँ बोलेन। त्यसपछि हस्पिटल लगेर गयो लगतै। त्यसपछि ऊ चाहिँ यहीँ नै थिएन सर, बाँच्ने जस्तो अवस्था नै थिएन, लास्टै ऊ भइरहेको थियो।
केले प्रहार गरेको? जो चोट थियो भन्नुभयो, टाउकोमा गम्भीर चोट थियो
अब यस्तो हो सर, चिरपट मतलब चिरपट त्यो अलि यति यति लामो होइन, अलि ऊ नै थियो सर। त्यो चिरपट चाहिँ अलि टाइट नै थियो, मतलब त्यो फर्निचरबाट ल्याएको जस्तो अलि हुन्छ नि, त्यो पातलो खालको थिएन होइन। मैले फोटो नै खिचेको छु त्यो चिरपटको, यही छ त्यो चिरपट थियो। अनि त्यसपछि अरू चाहिँ हामीले देख्न पाएनौँ सर। पछि गएर पछि लगत्तै पुलिस आइहाल्यो, भित्र जान पनि दिएन। त्यसपछि त्योभन्दा पहिला चाहिँ हामी चाहिँ उसलाई कसरी बचाऊँ होइन, कसरी हस्पिटल लैजाऊँ भन्नेमै थियौँ सर। हामी उसलाई ल्याउन नै ऊ भयौँ कि सर। त्यसपछि त्यो यताउति केही पनि हेरेन त पछि पुलिसहरू आएर हेर्नुभयो, जताकतै हेर्नुभयो, त्यो हतियारहरू चाहिँ कहीँ पनि भेटेन। त्यहीँनिर चिरपट थियो, तौवाहरू थियो, सायद यहाँनिर गोपेको कारण त्यो तौवाले हानेको हुनसक्छ, त्यो हुन्छ नि सर, त्यो उसले हानेको हुनसक्छ। त्यो अब पहिला खाना बनाउँदाखेरि पछाडिबाट हानेर ऊ चाहिँ लडिसकेपछि चाहिँ उसले ऊ गर्यो होला सर, अगाडिबाट चाहिँ उसले हानेको जस्तो छ सर।
के भन्नुहुन्छ उहाँको न्यायका लागि?
न्यायको लागि त सर अब उसलाई जसरी मारेको छ होइन, उसरी नै उसलाई फाँसी होस् होइन, फाँसीको सजाय होस् होइन। यस्तो घटनाहरू फेरि पनि घट्न सक्छन्, नघट्ने होइन सर। अब छिमेकीहरू जो हामी बोलिराखौँ अहिले, उसले भोलि आएर हामीलाई पनि मार्न सक्छ क्या सर। हो, अनि त्यसलाई सजाय कडाभन्दा कडा सजाय होस् होइन, त्यही भन्न चाहन्छु। अनि।